हाम्रो देशको हालचाल भने पनि हुन्छ। तपाईँहरू कति समयदेखि यता बसिराख्नु भएको छ, नेपालको बारेमा कति थाहा पाइराख्नु भएको छ, थाहा पाइराख्नु छ भने भित्रभित्रै धेरै कामहरू भइरहेका छन्। त्यही विषयमा म यहाँहरूलाई सन्देश। परदेशको भूमिमा पसिना बगाएर आफ्नो परिवार मात्र होइन सिँगै मुलुकलाई पालिरहेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू हार्दिक नमस्कार। यता तपाईँहरूलाई सन्चै होला, उता हामीलाई पनि राम्रो छ। राम्रो मात्र होइन, साह्रै राम्रो छ। तपाईँहरूले छाडी आएको भन्दा नेपाल बेग्लै भइसकेको छ, विकासको गतिमा दौडिरहेको छ। दौडिने मात्र होइन, अब त उड्ला जस्तो भएको छ। तपाईँहरूलाई खुसी नै खुसीका समाचार छन्। सडक, खानेपानी, बिजुली, सिँचाइ हरेक कुरामा नेपाल नयाँ युगमा प्रवेश गरिरहेको छ। सडक पनि एक विकसित देशहरूले पनि गर्न नसकेका उद्यमहरू हामी गरिरहेका छौँ। खै यता त केही रमाइलो देख्न पाइँदो रहेनछ। सडक पनि एकरासका चिल्ला कालो टल्किने हुँदो रहेछन्। सहर पनि कुनै दुर्गन्ध सुर्गन्ध नचल्ने, सासै फेर्न नसकिएला जस्तो। उता हाम्रोमा 1 किलोमिटर लामो एउटै सडकमा दर्जनौँ रमिता देख्न पाइन्छ। खाडल, पोखरी, ढिस्का, ढल, डम्पिङ, सुँगुर, साँडे, कुखुरा, रोपाइँ, दाइँ सबै थोक। यहाँ त जनताका आँखै तिरिमिरी हुने गरी बत्ती बालिँदो रहेछ। उता हाम्रोमा त जनताका आँखा नबिग्रिउन् भनेर 24 घन्टामा 10-12 घन्टा मात्र बिजुली पठाउँछ सरकारले। ओहो, कस्तो माया गर्छ सरकारले जनतालाई। तपाईँहरूले छाडेर आएको पुरानो नेपाल अचानक नयाँ नेपाल बनिसक्यो। तपाईँहरू फर्केर जाँदा छक्कै पर्नुहुनेछ। तपाईँहरूले घर परिवार छाडेर यति टाढा आएर पसिना बगाएर पठाएको रेमिटेन्स नेताहरूले खाएरै सके भन्ने ठान्नुभएको होला, तर त्यस्तो छैन। चुनावपछि त नेताहरू पनि निकै लज्जालु भएका छन्। रेमिटेन्सका भरमा देश चलाउनु पर्दा, त्यसैमा दाइँ गरेर सिंहदरबारमा लडीबुडी गर्नु पर्दा, थपी थपी तलब भत्ता र घुस सुस खानु पर्दा उनीहरूले लाजले भुतुक्कै हुने गरेका छन्। लाज लागेकाले उनीहरू दौरा सुरुवालले जिउ ढाकेर गाडीभित्र पनि कालो सिसाले छोपिएर मात्रै यताउता हिँड्ने गर्छन्। त्यस्तो लजाउँछन् अचेल उनीहरू। नेपालमा भर्खरै सबै खाले चुनावहरू सम्पन्न भए। चुनावको घोषणापत्रमा नेताहरूले जनताको घर घरमा खाना पकाउने ग्यासको पाइप फिट गरिदिन्छु भनेका थिए। हामीले त्यो कुरा पत्याएर ग्यासका सिलिन्डरहरू सबै बेच्यौँ। चुनावपछि कहाँबाट ल्याउने भान्सा भान्सामा ग्यास भनेर सोद्धा नेताहरू भन्छन् त्यो कुनै ठुलो कुरा होइन, अधिकांश नेपालीहरूलाई ग्यास्ट्रिक छँदैछ, अब जनताका भुँडीको ग्यास्ट्रिकबाट ग्यास निकालेर भान्सा भान्सामा पुर्याइनेछ। ल हेर्नुहोस् त नेपाली कायदा। यसरी केही महिनामै ग्यासका पाइप भान्सामा छिर्ने भइगए। अब पाइपबाटै भान्सामा चामल, तरकारी, खानेतेल सबै थोक झार्ने कुरो छ। मोबाइलबाट पिँडालु 1 केजी टाइप गरेर 420मा एसएमएस गरेपछि भान्सामा 1 केजीको यत्रो पिँडालु भुत्रुक्क आइपुग्नेवाला छ। खेत जोत्ने रोबोटहरूको उत्पादन देशमै हुनेछ। सिँचाइका लागि नहर खन्नुको सट्टा बादललाई बोलाएर आवश्यकता अनुसार पानी वर्षाउने टेक्निकको विकास हुँदैछ। जति हिउँ पर्यो उति न्यानो हुने र भूकम्प आउँदा जमिन छाडेर हावामा तैरिने घरहरू निर्माण गरिनेछ। केही महिनामै मुलुकमा सौर्य ऊर्जाबाट चल्ने गाडीहरूको उत्पादन गरिनेछ। गाडी पनि पखेटा हालेर आकाशमा उड्ने खालका। हामी देशका विभिन्न कुना काप्चामा तेलका खानी कहाँ कहाँ होलान् भनेर सुँग्दै सुँग्दै हिँड्दैछौँ। अस्ति एक दिन त तेल भेटियो भनेर हामीले साँझ दीपावली गरेर राति लाखौँ रकम खर्च गरेर भोज पनि खायौँ। भोलिपल्ट उज्यालोमा गएर हेर्दा त के को खानी हुन्थ्यो, तस्करहरूले खाल्डो खनेर तेल लुकाएर राखेका पो रहेछन्। कहिलेकाहीँ असफल पनि हुन सकिन्छ, तर हार मान्नु हुँदैन। स्थानीय तहमा पनि विकासका लक्षणहरू धमाधम देखिन थालेका छन्। चुनाव जित्ने बित्तिकैदेखि सुगम मात्र होइन, दुर्गम गाउँपालिकाहरूले सडक पुग्नुभन्दा पहिल्यै भरियाला बोकाएर गाउँपालिकाका आँगन आँगनमा मोटर गाडी पुर्याइसके। वडाध्यक्षहरूले मोटरसाइकल र सदस्यहरूले स्कुटर चढिसके। काठमाडौँ र ललितपुर महानगरका मेयरले रेलका डिब्बाहरू खरिद गरेर महानगरपालिकाका कम्पाउन्डमा राखिसके। अब गाउँमा सडक र महानगरमा रेलको लिक बनाउन मात्रै बाँकी छ। यही तरिकाले विकास हुँदै गयो भने 5 वर्षमा हाम्रो देश स्वर्ग हुने र हामी स्वर्गवासी हुने पक्का छ। जे होस्, हामी नयाँ नेपाल बनाउने नयाँ नयाँ सपना देखिरहेका छौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। दिन रात नसुती नसुती यसै गरी परिश्रम गरेर देशलाई बचाइराख्नुहोस्। हामी 24 घन्टा सुतेर देश बनाउने सपना देखे गर्छौँ। हस्त निन्द्रा लाग्यो, अझै ठुल्ठुला सपना देख्नु छ, हामी सुत्छौँ। तपाईँहरू काम काममा लाग्नुहोस्। आजलाई बिदा, धन्यवाद, नमस्कार। लगाउनुहोस्।
हामी सबै सघाइरहेका छौँ, अझै सघाउनु पर्यो, यहाँहरूले पनि सघाइदिनु होला। छाप्रोमा पानी चुहिए भाँडो थाप्नुहोस्। हामीले सरकारलाई यसरी सघाउँदै जान सक्छौँ। छाप्रोमा पानी चुहिए भाँडो थाप्नुहोस्, जाडो भए गुन्द्रीमाथि गजरा खाप्नुहोस्, खबरदार आवाज ननिकालिकन दाँत किट्नुहोस्, गन्ध नफैलिने गरी ढिँडो फिट्नुहोस्। समृद्ध नेपाल बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ। 9-9 महिनामा नयाँ नयाँ सरकार जन्माउनु छ। जुन सरकार जन्मिन्छ त्यही सरकारलाई चिल्लो लाउनुहोस्। सरकारले सेरेलेक खाएको हेरेर तपाईँ पनि अघाउनुहोस्। आफै दुःखमा डुबेको सरकारलाई थप दुःखमा नपार्नुहोस्। चित्त दुख्ला उसले देख्ने गरी आँसु नझार्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। सडकका माझैमा खाल्डो देखिए पनि, पेटीमै पोखरी भेटिए पनि चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। पाइन्ट सुर्किनुहोस्, सारी तान्नुहोस्, बुरुक्क उफ्रिएर लङजम पारी हान्नुहोस्। उफ्रिँदा खाल्डोमै पर्नुभयो भने अथवा ढलमै झर्नुभयो भने महानगरपालिकालाई गाली नगर्नुहोस्, महानगरपालिकालाई गाली नगर्नुहोस्। बरु त्यति नाथे खाल्डो पनि नाग्न नसकेकोमा आफ्नै पुरपुरमा मुड्कीले हान्नुहोस्। धार्मिक बन्नुहोस्, धार्मिक बन्नुहोस्, आध्यात्मिक बन्नुहोस्। आफू निस्किएर खाल्डोमा खसेका अरूलाई पनि तान्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। फुटपाथमा पसल कुल्चिन सक्छ, फुटपाथमा पसल कुल्चिन सक्छ, साउजीले सडकतिर घुर्चिन सक्छ। कदाचित त्यही बेला मोटरले हिर्कायो भने, कतै हाड करङ मर्कायो भने गुरुजी सरी सरी भन्नुहोस्, धन्य बाँचे हे हरि हरि भन्नुहोस्। सरकारै सरकार छन् सडकभरि, सरकारसँग मुखमुखै नलाग्नुहोस्, खुट्टो खोच्याउँदै बरु भाग्नुहोस् तर नजाग्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। फोहोरको थास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्, फोहोरको थास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्, बरु सासै जाओस् तर वाक्क उक्क नगर्नुहोस्। महानगरीय सभ्यता बचाउनुहोस्, फोहोर बचाउनुहोस्, आफ्नो भागको धुलो धुवाँ आफ्नै फोक्सोमा अटाउनुहोस्। डाक्टरले लेखिदिएका ओखती नछुटाई खाइरहनुहोस्, बेला बेला जचाउन अस्पताल धाइरहनुहोस्, दिशा जचाउनुहोस्, पिसाब देखाउनुहोस्, डकार र खकारमा पनि नाम लेखाउनुहोस्, आफ्नो औसत आयुलाई जसरी पनि बढाउनुहोस्, सरकारका विरोधीहरूलाई जसरी पनि ढलाउनुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। धन्यवाद, फेरि भेटौँला।